आइफोन 16 प्रो म्याक्स मेरो हातमा आइसकेको छ। भाउजूको मागेर ल्याएर भिडियो बनाउँदैछु, त्यसैले प्लिज भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। आइफोन 16 प्रो म्याक्सबाट फोटो राम्रो आउँछ कि स्यामसङ S24बाट आउँछ भन्नुभएको थियो। मलाई त दुइटै उस्तै उस्तै लाग्छ, कुनैमा आइफोन 16 राम्रो लाग्छ, कुनैमा त्यो लाग्छ। कस्तो कस्तो लाग्छ भन्ने कुरा चाहिँ म भिडियोबाट देखाउँछु, तपाईँहरूलाई कुन ठिक लाग्छ कमेन्टमा लेख्नुहोला। यहाँ छ ल, म खिचेर यसबाट खिचेको फोटो देखाउँछु, अनि त्यसपछि त्यसबाट यसको चाहिँ यता यो बटन आएको छ, देख्नु भएको छ तपाईँहरूले। यसबाट चाहिँ जुम गर्न मिल्छ। जस्तै यो भयो, अब यसलाई पनि फेरि छोप्न मेसो पाउँदै रहन्छु कि यसरी छोपियो भने, यो हातले यसरी छोपियो भने मिलेन, क्यामेराम्यान राख्नै पर्दो रहेछ। अब यो सुन्तलाको खिचौँ है त, अनि पारी गाउँको खिचौँ। म आइफोनबाट खिचेको छुट्टै म क्यामेरामा राख्छु, अनि अब आइफोनबाट भिडियो गरौँ है त। ल अहिले चाहिँ म आइफोन 16 प्रो म्याक्सको भिडियोमा छु,
पनि कस्तो अचम्म लाग्छ नि है।
भिडियो गर्दैछु। अनि त्यसपछि यो चाहिँ स्यामसङ S24 ultra, अनि यसबाट आएको भिडियो कस्तो छ, अघि सुरुको भिडियो चाहिँ यसबाट खिचेको, अहिलेको भिडियो चाहिँ आइफोनबाट खिचेको, कस्तो आएको छ जानकारी पनि दिनु होला। म एकदमै हाईवाला घाममा छु, म यता अँध्यारोतिर पनि जान्छु। ल हेर्नुहोस्, पहिलो कुरो त क्यामेरा आज धुलो रहेछ, धुलै नपुछिकन के हो के हो छ्या भन्नाले जुन मोबाइलको पनि भिडियो खिच्नुभन्दा पहिला क्यामेरा पुछ्नुपर्छ भन्ने एउटा रिसर्चले पनि पत्ता लगाएको छ। अनि ल अहिले चाहिँ म अँध्यारोतिर आएँ, यतातिर छु। ल हेर्नु, अहिले चाहिँ यस्तोमा छु, यतातिर हेर्नुहोस् यस्तो छ। फेरि भन्छ है त कुन कुन के हो भन्ने कुरा। हाम्रा भुइँ भुइँमा मोबाइलहरू हुन्छन् होइन, अब यस्तै यस्तै ठाउँको फोटो खिच्न त जानु नि होला तपाईँ, त्यही भएर म यस्तै यस्तै ठाउँको भिडियो देखाइरहेको छु। आइफोनबाट जुम गरेर हेरौँ है त कस्तो हुन्छ, केही फरक छैन ल, एकदम दामी छ। ल हेर्नुहोस् आइफोनबाटको जुम, लु जुम गरिदिनु त अझै। अब हामीलाई तिनी के के भन्न आउँदैन मोबाइलका सिस्टमहरू। अझै गर्नु त, सुन्तलातिर जाऊँ। ल यो हेर्नुहोस्, यो चाहिँ आइफोन 16बाट खिचेको, एकदम क्लियर छ, केही फरक छैन। अब ब्याक गर्नु त, सिधै उयो वानमा चेप्नु यतापट्टि। अब चाहिँ यसबाट हेर्नु, यो बाहिर अर्को कभर लगाएको हुनाले चाहिँ यसमा अर्कै देखियो। ल यसबाट नि लगभग सेम सेमै छ नि त होइन, कसैलाई त्यो अर्कै अर्कै त जस्तो लाग्न सक्ला, होइन भने चाहिँ सेम सेम नै छ, त्यस्तो खासै केही फरक छैन। अनि आफ्नो रोजाइको कुरा हो, कुन किन्न सही लाग्छ कुन किन्न के लाग्छ भन्ने कुरा। प्राइस सोध्नु भएको थियो, प्राइस मैले अघिल्लो भिडियोमा बताइसकेकी छु। यदि तपाईँहरूलाई अहिले अब प्राइस चेन्ज घटी बढी भइहालिरहेको हुनसक्छ, गुगलमा गएर हेर्न सक्नुहुन्छ कति छ के छ भन्ने तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि यसको मलाई थाहा छैन नि त, म पुरा यो यिनी सामानहरूको यो यस्तो उस्तो भन्न नि त खासै जान्दिनँ नि त। त्यसैले ल क्यामेराहरू पनि मैले तपाईँलाई फोटो कस्तो आउँछ सबै देखाइसकेँ, भिडियो कस्तो आउँछ पनि देखाइसकेँ। अब पोर्ट्रेटबाट कस्तो आउँछ त्यति देखाउँछु है त। साथीहरू फोटो पनि देखिहाल्नुभयो, पोर्ट्रेटबाट पनि देख्नुभयो, अर्कोबाट पनि देख्नुभयो, फोटोबाट पनि देख्नुभयो, अनि भिडियो पनि देख्नुभयो। भिडियो पोर्ट्रेटको चाहिँ भएन है साँच्चै। पोर्ट्रेटको भिडियो चाहिँ म फेरि अर्को भिडियोमा लिएर आउँला। भित्रपट्टि हेर्नु न, भित्र त जानु न पहिला, त्यही हुनुहुन्छ कि मम्मी? यही के यही चुला। अनि पोर्ट्रेटबाट भिडियोहरू तिनीहरू चाहिँ म अरू ठाउँमा गएको बेलामा लिएर आउँला। अहिलेलाई चाहिँ यति नै लिएर आएँ। यसको चाहिँ यो जुन यो साइड बटन छ नि त्यो चाहिँ खासै युज हुँदो रहेछ। म कति हजुर अनि मैले यति धेरै क्यामेरा कस्तो धुलो भरिन्छ के, यो भुस लाएको कि के लाएको। अनि खिच्यो, यति धेरै फोटो खिच्यो, तर यो बटन एकचोटि पनि प्रयोग गरिएन। यसरी खिच्दाखेरि चाहिँ गरिन्छ होला प्रयोग, यसरी ठ्याक्कै यो साइड हुन्छ नि, यसरी यसलाई टच गरेपछि हेर्नुहोस् है त, अलि दबाउन पर्ने हो, ए हैछ ल दबाइयो। अनि वाउ, राम्री केटीलाई देखिसक्नुभयो। म यो क्यामेराको अगाडि चाहिँ यो कसरी खिच्छन् नि ऐना राखेर कस्तो कस्तो, त्यो चाहिँ म जान्दिनँ। अनि यो कस्तो हो कि ब्याक क्यामेरा भन्ने कस्तो हो यार। अनि जुन यो साइडको बटन छ यसले चाहिँ खै त, अनि यो साइडको बटन ए यस्तो रहेछ ल हेर्नुहोस्, एउटा हातले मात्र नमिलेको हो कि के हो। जुन यो साइडको बटन छ यसलाई माथि लाने त होला नि, ए यस्तो रहेछ, यसो गरे जुम हुँदो रहेछ, यसो गरे चाहिँ ब्याक हुँदो रहेछ। यो चाहिँ खासै हामीले प्रयोग गरिन्न होला, त्यस्तै सिनेमेटिक भिडियोहरू त्यो हुन्छ नि, नेचुरल भिडियो, त्यसरी खिच्नेहरूले जुन क्यामेरा चाहिँ प्रयोग गरिरहेको हुन्छन् त्यसरी चाहिँ प्रयोग हुन्छ, नाइ भने चाहिँ हुन्न। अनि उता चाहिँ मोबाइलका मालिकजीले चाहिँ मोबाइल खस्लायो अलि तसित भन्दै हामीलाई बेला बेला सम्झाइरहनु भएको छ। अनि ल तपाईँहरू मोबाइल किन्दै हुनुहुन्छ भने चाहिँ यो किने पनि ठिकै छ, it's okay छ, त्यो किने पनि it's okay छ। अब यिनीबाट खिच्ने भिडियोहरू हुन त मोबाइल अनुसार फरक फरक, सबै मोबाइलले एउटै खालकै फोटो निकाल्न पर्छ भन्ने होइन, सबैको कम्पनीले फरक फरक खालको लुकहरू निकाल्छ। आइफोनको सफ्ट खालको निकाल्छ, स्यामसङको अलि कुनैमा लाइट कुनै कस्तो कस्तो निकाल्छ नि त। सबैले एउटै मोबाइलले एउटै खालको फोटो निकाल्ने भए त त्यो अब त्यस्तो हुन्थेन होला नि। त्यसैले फरक फरक सबैको मोबाइलको उस क्यामेरा फरक फरक नै हुन्छ। तर आफूलाई कस्तो खालको मनपर्छ त्यही हो। आजभोलि एडिट गरिसकेपछि चाहिँ सबै बवाल भइहाल्छ। मोबाइल नै किन्नुपर्ने छ, एकदम अति आवश्यक छ अथवा सोखहरू छ त्यस्तो छ भने चाहिँ आइफोन यदि स्यामसङ ठुल्ठुलो मोबाइलहरू लिँदा हुन्छ। होइन भने चाहिँ मोबाइल हेर्ने हो, अलिअलि टिकटक सिकटक रिलहरू बनाएर राख्ने हो, त्यत्तिकै चल्छ भन्ने हो भने चाहिँ 30-40 हजार 50 हजारसम्म त बवाल खालका मोबाइल आउँछन्। एक वर्षपछि फेरि त्यही हो। त्यसैले त्यस्तो गर्दा पनि हुन्छ। मोबाइल महँगो हालेर किन्न आवश्यक खासै छैन पनि भनेर यहाँबाट भन्न चाहेँ। अनि मेरो जुन यो पुरानो मोबाइल छ, जुन यो मोबाइल छ, यो चाहिँ स्यामसुङ के अरे रेडमी 11 प्रो 5G हो। यही मोबाइलबाटै हो मैले यो मोबाइल किनेको। यसबाट पनि राम्रो छ, सबै राम्रो छ। 40,000को लगभग 2.5 वर्ष भयो, केही कमी छैन। चार्जर पनि राम्रो छ, यति फुटे पनि छैन। यो बाहिरको कभर त बरु त्यो स्क्रिन त फुट्ने ओर्ने भइहाल्ने भयो, होइन भने चाहिँ थोरै पनि फुटेको छैन। ल हेर्नुहोस्, पुरै सफा छ, केही छैन, जस्तै सफा छ, त्यस्तो केही छैन। आफूले जोगाएर सामानलाई राख्न सकियो भने चाहिँ त्यो सामानले हामीलाई माया दिन्छ, सम्मान दिन्छ। त्यही माया सम्मानको यो मेरो अर्को स्यामसुङ S24 ultra हो। यो मोबाइल पनि बबाल छ। यो मोबाइल चाहिँ म बिग्रे पनि राख्ने सँगै भन्न चाहेँ। हुन त मेरा सबै पुराना मोबाइलहरू छन्। अनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। साथै अरू के के तिमी के के कुराहरू हुन्छ त्यो पनि भन्नुहोला। धेरै आइफोन पनि तपाईँको, अर्को पनि तपाईँको भन्नुभएको थियो। आइफोन 16 प्रो म्याक्स चाहिँ भाउजूको हो, मेरो होइन। मैले बेला बेलामा रूपा भाउजू भन्छु नि, उहाँको हो। अनि यही नै भन्न चाहेँ, म चाहिँ खासै आइफोनहरू चलाउँदिनँ, त्यसैले नि मलाई आइफोन खासै त्यो अब यसबाट एडिट गर्न सबै जानिन्छ नि त, त्यो आफूले चलाइरहेको बानी, अनि अर्कोमा चाहिँ अर्कै हुन्छ। लिनै रहर लाग्यो भने लिउँला अर्को पटकतिर। अनि एउटा चाहिँ राख्न चाहिँ पर्छ, त्यसमा अलि प्राइभेट हुन्छ भन्छ नि त, प्राइभेसी अलि लिक हुन्न भन्ने कुराहरू हुन्छ, त्यो पनि फाइदा नै भयो। अरू सफ्टवेयरहरूको बारेमा जिबी सिबी यिनी यिनी भित्र के के हुन्छन् ती बारेमा मलाई खासै जानकारी पनि छैन। यदि त्यस्तो जानकारी पाएँ भने अर्को भिडियोमा भेटौँला भन्दै बिदा हुन्छु। नमस्कार।